नेक्स्ट is checkbox है। चेकबक्स कन्ट्रोल चाहिँ के हो त भन्दाखेरि यसले पनि हामीहरूको ट्रु फल्स अथवा यस नो टाइप चाहिँ अप्सन्सहरू दिनको लागि काम लाग्छ र युजरले यसलाई सेलेक्ट अथवा डिसेलेक्ट गर्न सक्छ। युजरले when a checkbox is selected its value becomes true र जहाँनिर चाहिँ त्यसलाई क्लियर गर्छौँ भने त्यसको भ्यालु चाहिँ के हुन्छ त फल्स हुन्छ है। र चेकबक्समा हामीले मल्टिपल चेकबक्सलाई सेलेक्ट गर्ने अप्सन चाहिँ हामीहरूसँग हुन्छ, जुन रेडियो बक्समा हैन रेडियो बटनमा चाहिँ मल्टिपल रेडियो बटन मध्ये एउटालाई मात्रै चुज गर्न सक्थ्यौँ। यदि ग्रुपमा राखेछ भने त्यो ग्रुपबाट चाहिँ मल्टिपल मध्ये एउटालाई चाहिँ सेलेक्ट गर्न सक्थ्यौँ। र हेरौँ दुईटा चेकबक्स चाहिँ ड्र्याग एन्ड ड्रप गरेर चेकबक्स 1 चेकबक्स 2 भनेर भनेको छ, यहाँनिर ड्रप गर्न सक्छौँ। र चेकबक्स कन्ट्रोलको तिनवटा स्टेट हुन्छ, एउटा चाहिँ चेक्ड स्टेट हुन्छ, एउटा अनचेक्ड स्टेट हुन्छ र एउटा इन्डिटर्मिनेट स्टेट हुन्छ। र इन्डिटर्मिनेट स्टेट भनेको कस्तो त भन्दाखेरि चेकबक्स चाहिँ ग्रेड आउट हुन्छ, ग्रे ग्रे टाइपको कलर चाहिँ त्यहाँनिर राखेको हुन्छ, यो इन्डिटर्मिनेट हो। र त्यसलाई हामीहरूले इनेबल गर्नको लागि to enable the indeterminate state ती थ्री स्टेट प्रोपर्टीलाई चाहिँ हामीहरूले यदि इन्डिटर्मिनेटलाई पनि युज गर्न छ भने थ्री स्टेट प्रोपर्टीलाई गएर ट्रु गराइदिनु पर्ने हुन्छ हैन। थ्री स्टेट प्रोपर्टीमा गएर ट्रु गराउँछौँ, एउटा प्रोपर्टी हो। र यो इक्जाम्पलमा के गरेको छ त भन्दा चारवटा चेकबक्सहरू चाहिँ एड गरेर रहेछ ग्रुप बक्सभित्र। र the checkbox will allow the user to choose the source from which they came to know the about the organization. यहाँनिर एउटा इक्जाम्पल छ, त्यो इक्जाम्पलमा चाहिँ अर्गनाइजेसनको बारेमा कहाँबाट थाहा भयो भनेर सोर्स चुज गर्नको लागि चेकबक्समा अप्सन दिएको छ है। र युजरले त्यो लास्टमा सबमिट पनि गर्न सक्छ। हेर्न सक्छौँ came to know about us from हैन, फिडब्याक फर्म छ अरे सपोज, त्यहाँनिर कहाँबाट थाहा भयो भनेर हेर्नुपर्दा फ्रेन्ड्सबाट थाहा भयो, न्युज पेपरबाट थाहा भयो, वेबसाइटबाट थाहा भयो अथवा अदर्समा थाहा भयो। यदि अदर्समा इनेबल गर्यो, क्लिक गर्यो भने हैन, अदर्समा क्लिक गर्यो भने if others, यदि अदर छ भने स्पेसिफाई हैन कहाँबाट थाहा भयो भनेर टेक्स्ट बक्समा टेक्स्ट टाइप गर्न सक्छ, सबमिट गर्छ। सबमिट गरिसकेपछि रिजल्ट कस्तो आउँछ त हेरौँ हैन। अब अदर्समा पनि क्लिक गरे त्यही भएर जर्नल भनेर टाइप गर्यो हैन, अनि सबमिटमा क्लिक गर्यो भने फ्रेन्ड्स कहाँ कहाँबाट आयो, फ्रेन्ड्सबाट, न्युज पेपरबाट, वेबसाइटको जर्नलबाट थाहा भयो भनेर प्रिन्ट गर्नु पर्यो। ल मैले ठ्याक्कै यही नै गराउँछु है, यही नै डिजाइन गरौँ। र यो डिजाइन गर्नको लागि मैले के गरेँ त भन्दा अर्को फर्म चाहिँ ओपन गरौँ, एड गरौँ एउटा फर्म। यही प्रोजेक्टमै मैले फर्म एड गरेर देखाउन लागेँ। न्यू आइटममा गएर फर्म विन्डोज फर्म भनेर राखेको छु हैन। एउटा विन्डोज फर्म एड गर्न थालेँ, फर्म एड हुँदैछ, फर्म 2 भनेर एड भयो। अब यो फर्म 2 मा चाहिँ के गरौँ त भन्दा हामीहरूले चाहिँ के गरेको छ, ग्रुप बक्स पनि गराएको छ कि गराएको छैन एकचोटि हेर्छु है। यहाँ came to know about us from भनेर ग्रुप बक्सभित्र राखेको छ, त्यही भएर पहिले सुरुमा ग्रुप बक्स कन्टेनरभित्र गएर ग्रुप बक्स कन्ट्रोलरलाई मैले ड्र्याग एन्ड ड्रप गरेँ। ल र यहाँ ग्रुप बक्सको टेक्स्टलाई मैले के गर्छु त चेन्ज गरेर came to know about us from भनेर लेखेँ। अब त्यहाँनिर त्यो टेक्स्ट ठ्याक्कै त्यही देखिन्छ। र नेक्स्टमा हामीहरूले चेकबक्स चाहियो, चारवटा चेकबक्स छ, त्यही भएर चारवटा 1 2 3 4 चारचोटि क्लिक गरेँ। फोर्थ चेकबक्सलाई लगेर मैले यहाँनिर लास्टतिर लगेर राख्छु। थर्ड चेकबक्सलाई यतातिर लगेर राखेँ। सेकेन्ड चेकबक्स तलतिर लगेर राख्छु भने फर्स्ट चेकबक्सलाई यसरी यहाँनिर राखेँ है। चेकबक्स 1 2 3 4 छ। अब यो चेकबक्सलाई पनि चेन्ज गरौँ, त्यो भित्र त्यसमा टेक्स्ट के लेखाएको छ, फ्रेन्ड्स वेबसाइट। अब यसमा गएर क्लिक गर्छु फ्रेन्ड्स, यसमा गएर क्लिक गर्छु वेबसाइट, अनि त्यसपछि अर्को के छ न्युज पेपर भनेर रहेछ, यहाँ क्लिक गरेँ न्युज पेपर, र यहाँ क्लिक गरेँ अदर्स भनेर राखौँ, अदर्स भनेर आयो है। ल अब त्यसै गरी हामीले के गर्नु पर्यो त भन्दा अर्को एकचोटि डिजाइनलाई हेरौँ है। त्यसपछि हामीले सबमिट गर्ने अप्सन दिएको छ।
हैन, if others specify हैन, अदर्समा भएपछि बल्ल चाहिँ अरू अप्सन चाहिँ आउने गरेको छ। ल अब एकचोटि यसको कोड पनि हेरौँ, कोड हेरेर काम गर्दै गरौँ। के गरेको छ त भन्दाखेरि टेक्स्ट बक्स 1 पनि राखेको छ है, लेभल 1 पनि राखेको छ, तर त्यो सुरुमा के छ त फल्स छ है। मल्टिलाइन टेक्स्ट बक्स 1मा मल्टिलाइन पनि ट्रु गराएको रहेछ। अब यसको यो प्रपर्टीहरू सेट गर्नको लागि पहिले लेबल र ऊ पनि राख्नु पर्यो, लेबल र टेक्स्ट बक्स पनि राख्नु पर्यो त्यो डिजाइनमा। अब यो डिजाइनमा लेबल राख्नको लागि म फेरि टुल्समा गएँ, एउटा लेबल र एउटा चाहिँ हामीलाई के चाहियो, टेक्स्ट बक्स चाहियो। टेक्स्ट बक्स निकालेँ, टेक्स्ट बक्सलाई ल टेक्स्ट बक्सलाई यहाँनिर राख्छु र लेबल राखौँ, लेबललाई तानेर लेबललाई यहाँनिर राखेँ। हेरौँ है, अब एकचोटि डिजाइनलाई हेर्छु, डिजाइन अनुसारै गराउँछु म। यसलाई पनि सँगसँगै राखेको छ, त्यही भएर सँगसँगै राखेँ। If others specify भनेर लेख्नु पर्यो, if others specify भनेर कोलन भनेर दिएँ, ठ्याक्कै त्यही आउँछ। अब यसलाई चाहिँ अलिकति इन्लार्ज पनि गर्छु म, अलिकति इन्लार्ज गरेँ, if others specify. र त्यसपछि के गरिरहेको छ त भन्दा पहिले सुरुमा बाई डिफल्ट के आउनु पर्यो, बाई डिफल्ट चाहिँ लेभलको टेक्स्ट अप्सन चुज गर्ने अप्सन चाहिँ छ कि छैन एकचोटि हेर्छु म। कपी गरेँ, यदि लेभल 1लाई चाहिँ भिजिबिलिटी चाहिँ फल्स, टेक्स्ट बक्सलाई पनि फल्स गराए र के अरे टेक्स्ट बक्सलाई चाहिँ मल्टिलाइन पनि गराएको छ त्यहाँनिर है। अब त्यसको लागि के गर्नु पर्यो त, हामीहरूको फर्मभित्र जानु पर्यो। फर्म लोड हुने बेलाको इभेन्टहरू हो हैन। फर्म लोड हुने बेला के गर्नु पर्यो, कन्ट्रोल जेड, यहाँ मैले टाइप नै गर्नुपर्ने भयो एकचोटि। त्यसलाई यो नोटलाई चाहिँ म उसमा पनि ओपन गरेँ है। ल यहाँबाट चाहिँ सेलेक्ट गर्न मिल्छ कि मिल्दैन एकचोटि म हेर्छु, विचार गर्छु। कन्ट्रोल सी कपी गरेँ, ल यहाँबाट चाहिँ मिल्यो है। लेभल 1लाई मैले के गराएँ, भिजिबल फल्स गराएँ, लेभल टेक्स्ट बक्स 1 पनि फल्स छ, मल्टिलाइन चाहिँ ट्रु गराएको छु, मल्टिपल लाइनमा चाहिँ त्यहाँ इन्सर्ट गर्न मिल्छ, राख्न मिल्छ भनेर। अब एकचोटि सेभ गरेर यसलाई रन गरेर हेरौँ, सिधै प्रोग्रामलाई रन गरौँ। स्टार्ट डिबगिङ, अलिकति टाइम लाग्न सक्छ, फर्स्ट टाइम रन गरिरह त्यही भएर। ल यहाँनिर यो फर्म त आयो, हामीले अर्को फर्म लोड हुने पनि गराउनु पर्यो। त्यो फर्म लोड हुनको लागि एउटा बटन राखौँ, बटन राखेपछि अर्को फर्म चाहिँ लोड हुने गरौँ है। फर्म 1मा गएर मैले त्यही फर्ममा एड गरेको कुरा पनि बिर्सिसकेको थिएँ, त्यो भएर हो। फर्म 1को डिजाइनमा जाऊँ,
साथ दिनु सबजना साथ ल
स्लो भयो
राम्ररी बसेर बात त।
एकछिन है, यहाँ स्लो भयो क्या यो। ल मैले रिज्युम गरेँ रेकर्डिङलाई। अब फेरि गएर के गर्नु पर्यो त, एउटा बटन राख्नु पर्यो यो फर्म 1मा।
कहिले पनि नखाने यस्तो
बटनलाई मैले ड्र्याग गर्छु, क्लिक then drag, र यो बटनको नाममा चाहिँ मैले के गर्छु त, बटनको टेक्स्टमा चाहिँ गएर चेन्ज गर्छु त्यसको टेक्स्ट प्रपर्टी। बटन 1को ठाउँमा के आउने गराउनु पर्यो, ओपन फिडब्याक
यो खाने पनि।
फर्म गर्नु पर्यो हैन। ओपन फिडब्याक फर्ममा क्लिक गरेपछि फर्म 2 डट सो हैन, फर्म 2 डट सो गऱ्यौँ भने अटोमेटिकल्ली फर्म 2 चाहिँ लोड हुन्छ। अब एकचोटि फर्म 2 लोड गरेर हेरौँ, स्टार्ट डिबगिङ।
ल ओपनमा क्लिक गरेँ मैले, त्यहाँ लोड भयो। अब मैले यहाँ चुज गर्न सक्छु, हेर्न सक्छौ हैन, चुज गर्न सकेँ, तर के त डिसेबल भएको छ, लेबल र टेक्स्ट बक्स चाहिँ डिसेबल भएको छ। त्यो अदर्समा क्लिक गऱ्यो भने बल्ल ओपन हुने गराम। अब यसलाई पनि क्लोज गरेँ। अब हामी फर्म टूमा जाऊँ। फर्म टूको डिजाइनमा, फर्म वानको डिजाइनमा पनि अलिकति हामीले हैन, फर्म वानको डिजाइनमा पनि यसलाई ओपनलाई चाहिँ अलिकति ठुलो बनाइदिउँ, फिडब्याक फर्म भनेर देखिनु पर्यो। अब फर्म टूको डिजाइनमा जाऊँ र अब हेरौँ है। अब बटन हैन, यदि हैन बटनमा क्लिक गर्यो, के छ त private sub button one click, button वानको क्लिक इभेन्ट, यहाँनिर बटन वान भनेर अर्को बटन पनि राखेको रहेछ। एकचोटि म देखाउँछु तिमीहरूलाई। बटन वानमा क्लिक गर्यो भने के हुने त है, के गरेको छ त भन्दाखेरि डिम एसटिआर एज स्ट्रिङ, एसटिआरलाई स्ट्रिङ बनायो, स्ट्रिङलाई सुरुमा खाली गरायो र चेकबक्स वान चाहिँ चेक ट्रु छ, ए चेकबक्स वान चेक छ भने स्ट्रिङ चाहिँ खाली केही पनि छैन, त्यहाँनिर स्ट्रिङ टेक्स्ट बक्सलाई चाहिँ कन्क्याटिनेट गर्यो। जुन चेकबक्स वानको टेक्स्ट छ त्यो टेक्स्टलाई चाहिँ त्यो एसटिआर जुन खाली थियो खालीसँग जोड्यो। त्यसै गरी चेकबक्स टूमा क्लिक गर्यो। अब ए चेकबक्स टूमा क्लिक गरेर चेक गराएको छ, त्यो ट्रु छ भने के गर्नु पर्यो त, त्यसको टेक्स्ट चाहिँ आउनु पर्यो एसटिआरमा। त्यसै गरी चेकबक्स थ्रीको टेक्स्ट पनि एसटिआरमै आउनु पर्यो। कहाँ गयो, त्यहाँसम्म भयो है। र अब के त भन्दा टेक्स्ट बक्स चेक भयो भने त्यहाँसम्म आयो है। र यदि चेकबक्स फोर चाहिँ चेक छ भने के गराउनु पर्यो त, यदि चेक छ ट्रु छ भने एसटिआर चाहिँ त्यो टेक्स्ट बक्समा राखेको, टेक्स्ट बक्स वानमा राखेको स्ट्रिङ आउनु पर्यो एसटिआरमा है। एसटिआरमा अहिलेसम्म के चेकबक्सको चेक्ड भ्यालु आइराखेको थियो, चेकबक्सको टेक्स्टको भ्यालु आइराखेको थियो भने अब चाहिँ कहाँबाट आउनु पर्यो त भन्दा टेक्स्ट बक्सबाट आउनु पर्यो र कन्क्याटिनेट हुनु पर्यो एसटिआरसँग है। र if end if, यहाँनिर इन्ड if गर्यो, if STR is, यहाँनिर एसटिआर चाहिँ के छ त भन्दाखेरि is not equals to हैन, is not equals to nothing then message box है, not equals to nothing भन्यो भने मेसेज बक्समा के आउनु पर्यो, एसटिआर भिभिएलएफ thank you भनेर त्यो स्ट्रिङको जुन टेक्स्ट छ त्यो टेक्स्ट डिस्प्ले हुनु पर्यो जे जे सिलेक्टेड छ है। र यहाँनिर चेकबक्स फोरको स्टेट चाहिँ चेन्ज गरेको छ। हेर त चेकबक्स फोरको स्टेटलाई चेन्ज गर्यो भने हामीले के गरौँ, मैले अहिले आजलाई यति मात्रै गराउँछु, तिमीहरूको लामो हुन्छ भिडियो भनेर। लेभल फोर चाहिँ के त भन्दा चेकबक्स फोरलाई क्लिक गर्यो भने त्यसको चेक स्टेट चाहिँ चेन्ज भयो। यदि चेन्ज भयो भने लेभल वान पनि भिजिबल गराउने, लेभल टेक्स्ट बक्स पनि भिजिबल गराउने। यतिसम्म गरौँ आज। यसको लागि के गर्नु पर्यो, चेकबक्स फोरमा गएर डबल क्लिक गरेँ, लेभल वानको पनि भिजिबल गराएँ, टेक्स्ट बक्स वानलाई पनि भिजिबल बनाएँ है। भिजिबललाई ट्रु गराइदिएँ, ट्रु गराइदियो भने हुन्छ। अब एकचोटि सबैलाई सेभ गरौँ, सेभ अल गरेँ। त्यसपछि डिबगमा जान्छु, स्टार्ट डिबगिङ गर्छु। हेर है, ओपन फिडब्याक फर्ममा क्लिक गरेँ, ओपन भयो। ओपन भइसकेपछि मैले फ्रेन्डमा क्लिक गरेँ भने केही पनि हुँदैन, न्युज पेपरमा क्लिक गरेँ भने केही पनि हुँदैन, वेबसाइटमा पनि केही हुँदैन। तर अदरमा क्लिक गरेँ भने यो लेबल पनि देखिनु पर्यो र त्यहाँनिर भएको त्यो टेक्स्ट बक्स पनि देखिनु पर्यो। ल, आजको लागि मैले यति नै गराएँ। अब यसैलाई यही इक्जाम्पललाई चाहिँ कन्टिन्यू गरौँला नेक्स्ट क्लासमा।